आजको भ्याकेन्सीमा हामी नेपालभरि काम गर्ने एउटा अर्गनाइजेसनले अल ओभर नेपाल भनेका नेपालका सातवटै प्रदेशको लागि कर्मचारी मागेको छ। हामी यो अर्गनाइजेसनको यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ र अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन् भन्ने सन्दर्भमा हामी छलफल गर्ने। सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्ने हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारको भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूले आज हामीले छलफल गर्दै गरेको जबमा अप्लाई गर्नु परेमा अथवा कुनै पनि जबमा अप्लाई गर्नका लागि चाहिने सिभी र कभर लेटरका निम्ति हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ नेपाल पल्प पेपर इन्डस्ट्री भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जसलाई सेल्स अफिसर चाहिएको छ। अब यो सेल्स अफिसर मेरो अनुभवमा सबैभन्दा इम्पोर्टेन्ट पोजिसन हो। सुन्दाखेरि सामान्य लाग्ने तर नेपालका हरेक ठाउँमा पाइने जब हो यो र यसले सुरुवातदेखिका सबै कुराहरू सिकाउँछ, जसमा तपाईँले काम गर्नुभयो भने फ्युचरमा तपाईँले भोलि राम्रो स्यालेरी भएको पोजिसन र राम्रो अर्गनाइजेसन पाउन सक्नुहुन्छ। किन भन्दा इन डेप्थमा यहाँबाट धेरै कुरा सिक्न पाइन्छ। यसलाई सेल्स अफिसर चाहिएको छ। यो मिड लेभलको पोजिसन, भ्याकेन्सी 7 जना, अल ओभर नेपाल भनेको नेपालका 7वटा प्रदेशमा एक एकजना चाहिएको छ। अब यसले गर्ने के हो त नि भन्दा यो सेल्स एन्ड मार्केटिङमा काम गर्ने हुनाले अर्गनाइजेसनको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट सेल्स गर्नका निम्ति क्लाइन्टहरूसँग, डिस्ट्रिब्युटर्सहरूसँग, रिटेलरबाट क्लाइन्टहरूसँग चाहिँ नि ओइल खालको रिलेसनसिप बिल्डअप गर्ने, कम्पनीको प्रोडक्ट र असाइनिङ रिजनमा प्रमोट गर्नका निम्ति काम गर्ने, सँगसँगै अर्गनाइजेसनको बिजनेस अपर्च्युनिटी के छ भनेर त्यसलाई आइडेन्टिफाई गर्ने, आफ्नो टार्गेट सेट गर्ने, त्यसलाई चाहिँ एचिभ गर्ने, मार्केटका डेटाहरू सँगसँगै फिडब्याकहरू कलेक्सन गर्ने, त्यसलाई चाहिँ नि सेयर गर्ने, रिपोर्टहरू सेयर गर्ने र आफ्नो लाइन सुपरभाइजरलाई त्यो सबमिट गर्ने, मार्केट भिजिट गर्ने लगायतका काम गर्नुपर्ने हुन्छ भनेको छ। अब एजुकेसन भनेको ब्याचलर्स डिग्री इन कम्प्लिटेड होइन, कुनै पनि विषयमा ब्याचलर्स डिग्री गर्नुभएको भयो भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र 2 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स चाहिन्छ भनेर भनेको छ। अब अन्य स्किल्सहरू के चाहिन्छन् त नि भन्दा कम्युनिकेसन, नेगोसिएसन गर्न सक्ने स्किल्स, एउटा टिममा बसेर काम गर्न सक्ने स्किल्स, टार्गेट सेट गरेर एकदम मोटिभेटेड भएर काम गर्ने, मार्केटमा भिजिट गर्न सक्ने, जुनसुकै रिजनमा जान सक्ने होइन, त्यो खालको स्किल्स र कम्प्युटरको चाहिँ बेसिक नलेज भएको र रिपोर्टिङ स्किल्स भएको भनेको छ। अब सेलेरी चाहिँ आपसी समझदारीमा हुन्छ भनेको छ। मार्केटिङमा सेलेरी जहिले पनि राम्रो हुन्छ। यो पोजिसनमा अराउन्ड तपाईँले 40देखि 50 हजार मजासँग कमाउन सक्नुहुन्छ मेहनत गर्नुभयो भने है त। अब अप्लाई गर्नको निम्ति के गर्ने त भन्दा मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छु, त्यो लिङ्कमा जानुहोला र खोल्नुहोला। मैले यहाँलाई देखाएको भ्याकेन्सीको लिङ्क हो त्यो। त्यो खोलिसके पछाडि यहाँ तलपट्टि आउनुभयो भने लगइन टु अप्लाई भनेको हुन्छ। पहिले अप्लाई कहिलेसम्म गर्ने भन्ने बारेमा छलफल गरौँ। मैले भिडियो बनाउँदै गर्दा आज 2 फेब्रुअरी छ। यहाँबाट गर्नु 2 weeks and 1 day भनेको छ, 15 दिन। आजको 2 फेब्रुअरीबाट 15 दिन भनेको हामीले 17 फेब्रुअरीसम्म यसमा अप्लाई गर्न सकियो है। अब हामी लगइन टु अप्लाईमा जाउँ। यसपछि तपाईँले मेरो जबमा एउटा प्रोफाइल बनाउने बेला युजर र पासवर्ड बनाउनु भएको हुन्छ, त्यो राखेर लगइन गर्नुहोला। लगइन गरिसके पछाडि यहाँ युजर राख्ने, तल पासवर्ड राख्ने र लगइन गर्ने। लगइन गरिसके पछाडि खुल्दैछ है, यसरी खुल्छ। अनि खुलिसके पछाडि अब यहाँ फेरि तलपट्टि आउनुभयो भने फेरि तलपट्टि आउनुहोला र अप्लाई भन्ने अप्सन देख्नुहुन्छ, अप्लाई नाउमा यहाँले टच गर्ने। त्यसपछि यहाँ दुईवटा प्रोफाइल खुल्छ, दुईवटा साइट खुल्छ, भनेको दुईवटा इन्टरफेस देखिन्छ।
जसमा लेफ्ट ह्यान्डपट्टि तपाईँको यो कम्पनीको, सरी मेरो हातबाट लेफ्ट ह्यान्डपट्टि कम्पनीको प्रोफाइल छ, मेरो हातको राइट ह्यान्डमा मेरो प्रोफाइल छ। यो चाहिँ मेरो प्रोफाइल हो। अब यहाँ हरेक सेक्सनहरू हेर्न मिल्छ होइन, यो कम्पनीको प्रोफाइल, यो मेरो प्रोफाइल, यो कम्पनीले खोजेको टाइटल, यो मैले खोजेको टाइटल, मैले के गर्न चाहन्छु, कुन पोजिसनमा काम गर्न चाहन्छु भन्ने कुरा, सँगसँगै यो कम्पनीको स्किल्स र क्वालिफिकेसन, यो चाहिँ मेरो स्किल्स र मसँग भएको क्वालिफिकेसन होइन। यसरी हरेक सेक्सनलाई हेरिसके पछाडि तलपट्टि आउनुभयो भने यहाँ अनि अर्गनाइजेसनले स्यालेरी कति दिने, तपाईँ अर्गनाइजेसनले कति अनुभव चाहिने, आफूको कति अनुभव छ, सबै कुराहरू आइसके पछाडि यहाँनिर प्रोसिड भन्ने बटनमा टच गरिदिनु भयो भने प्रोसिड हुन्छ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।